गल्ली गल्ली हिँड्दैछौँ।
यस्तो दामी कुर्ता सुरुवालको खोजीमा छौँ कि जेठी नानालाई परी देखाउने परी। खतरा रहेछ नि त हौ पानीपुरी त। हामीलाई
होइन, मतलब यता उयसतिर आउँदाखेरि क्या अँध्यारो अनुहार भने उज्यालो लुगाले अलिक उज्यालो खालको देखियोस् न।
कस्तो देखियो। कान्छा आमाले कुर्ता किनिन।
भाउजूले फेरि।
हेलो साथीहरू, हामी चाहिँ अहिले दमकमा पुरै सपिङको लागि भ्रमण गर्दैछौँ।
सपिङको लागि
तर हामीले भने जस्तो कपडा नै नपाएर हामी एकदम चिन्तित छौँ साथीहरू। त्यही भएर दमकको गल्ली गल्ली हामी हिँड्दैछौँ।
गल्ली हिँड्दैछौँ, गल्ली गल्ली हिँड्दैछौँ।
यस्तो दामी कुर्ता सुरुवालको खोजीमा छौँ कि जेठी नानालाई परी देखाउने परी। नाना परी त
परी त्यहाँबाट परी
साथीहरू, हामी चाहिँ दमक आएको छौँ होइन।
परी न परी।
अनि स्वागत गरेँ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। दमक झापाको गल्ली गल्लीबाट हजुरहरूलाई म स्वागत गर्दछु। अनि यहाँ परतिर हेऱ्यौँ थिएन, अनि हामी चाहिँ लाग्दैछौँ माथिल्लो गल्लीतिर। त्यहाँ चाहिँ हामीलाई सुहाउने खालको छ अरे के साथीहरू, हामीलाई सुहाउने खालको कपडा छ अरे।
माथिल्लोतिर है। अनि एकचोटि हामी थुक्पा त कहाँ पो खाएको यतामा एकचोटि नानीहरूसँग कहाँनिर खायौँ थुक्पा खायौँ।
कहाँ मैले बिर्सेँ त।
उसको बुढा क्रोसे कि कहाँ जान रहेछ नि हौ, कहाँ?
ए ए ए उयो माथि त्यही हो, त्यही दिदीको घरमा। अहिले हामी जाँदैछौँ नि पसल, हौ दिदीको घरमा।
ए साँच्चै त्यहीँबाट त्यहीँभित्रबाट छिरेको नि साँच्ची।
हामी चाहिँ यहाँ माथि एउटा दिदीको, तामाङ दिदीको कुर्ता सुरुवाल पसल छ नि त, अनि त्यहाँ जाँदैछौँ। ए यहाँ तल होइन, यहाँ तल।
कहाँ हो नि त नि, अब म त बिर्सिजान्छु तिमीहरू त।
गल्लीमा चाहिँ यसरी चिप्किएर हिँड्नुपर्छ क्या साथीहरू, धेरै ठुलो ठाउँ चाहिँदैन नि त।
यो खाऊँ न, उयो पानीपुरी खाने, बेलुवा खाऊँ न।
के पानीपुरी खानु?
हल्का अहिलेसम्म खाइएको छैन।
बेलुवा? ओके
कसरी दिन्छ बेलुवा?
खै
कति कतिको आउँछ न बेलुवा पानीपुरी?
बेलुवा, बेलपुरी खाराथा।
कति खाने? 100को खाने कि 50 खाने?
50को मागौँ न।
50को प्लेट छ, प्लेटमा 10 वटा।
तपाईँको डिपार्ट चाहिँ चटपटे कि झालमुरी भन्छ हौ?
चटपटे। चटपटे।
चटपटे चटपटे खाएपछि के हुन्छ?
चटपट चटपट हुन्छ, झटपट भने जस्तो गर्ने।
खतरा रहेछ नि त हौ पानीपुरी त। खानु के भेट्नुभयो र भेट्नुभयो कि? साह्रै मन लागेको थियो, घिटघिटो नै थियो कि क्या।
घिटघिट जस्तै एकचोटि आसनको आमालाई जाउँ न भनेको नि अटोको अटोमा हिँडेको होइन, म त यता उयसतिर आउँदाखेरि क्या
यो खानु? ल अब कस्तो लाने अरे कुर्ता?
अब कस्तो मनपर्छ त्यस्तै होला नि, कस्तोले सुहाउँछ त्यस्तै होला।
लुडोको गेम खतरा।
कम्ती तर्स्यौँ न हौ, एकैचोटि कालिन्छ नि
हामी त
अनि हामी अघिदेखि उफ्रेको नि त खेल्दा।
राम राम राम। दिदी, हाम्रो दिदीले सुहाउने कुर्ता निकालिदिनु त, चिटिक्क परेको।
सुहाउने मलाई छैन हो।
होइन छ, उसको भ्लग देखेर थियो होला।
ए ए
ए लाइनवाला नलाउने होला नि।
अनि यी ल हजुर
ए लाइन भनेको हल्का यस्तो अम्ब्रेला नि त राम्रै हुन्छ
दिनु न, उसले ट्राई गर्छ। खालखालको लाउनु पर्छ नि नाना, जहिले तैँले एउटा के लाउनु।
है।
कस्तो कस्तो म त
हिमानीमा गएको अफर तर लास्टै ठुल्ठुलो रहेछ।
प्लस साइजमा चाहिँ थियो
येल्लो ब्रान्ड
अलिक उज्यालो हुने खालको दिनु न, उज्यालो अनुहार, अँध्यारो अनुहार भने उज्यालो लुगाले अलिक उज्यालो खालको देखियोस् न, होइन?
कस्तो
अँध्यारो खालको कपडा लगायो भने अँध्यारै अनुहार देखिन्छ।
कति चाहिँ ब्युटी देख्यो भने
स्वादिलो स्वादिलो ब्युटी तल र माथि एकैचोटि भुइँ छुने खालको छ।
होइन। ठिक छ, म चाहिँ यही लाने सल्लाह दिएँ तपाईँलाई।
भुइँ छुइरहेको खालको।
होइन आफूले सुहाएको जस्तो लाग्यो लागेन त?
ठिक त ठिकै यस्तो त लाग्यो कता
उता गएर हेर्नु लु, उता उता दुइटा हेर्नु, उतालाई सुहाएको जस्तो लाग्यो लागेन तपाईँलाई होइन, उसलाई सुहाएको जस्तो लाग्यो लागेन?
हो त नि।
हो त्यही लानु राम्रो।
अँ यही लानु भन्छु म पनि दिदी। यता हेर्नु त, यस्तो गर्नु न, यस्तो गर्नु न, दुईटा हात गरेर
त्यसरी खतरा देखिन्छ यसरी यसरी।
फुच्ची फुच्ची टाइप गरेर फेरि गर्नु न, गर्नु न।
कस्तो देखियो?
राम्रो देखियो। हो, यही लानु ल। यसो गर्नु त फेरि यस्तो गर्ने।
कस्तो देखियो?
फुच्ची बनाएको क्या।
हँसारै।
यता फेरि आफूलाई यो मन परेर उग्रो छ हो।
लैजाऊ न, मन राम्रो रहेछ त।
उग्रो देखियो।
दामी भन कि।
मलाई चाहिँ यो दामी लाग्यो साथीहरू। हामी चाहिँ के अरे खाइसक्यौँ। गाडीमा हिँडेको त्यस्तो ह्याङ लाग्छ कि नाना।
त्यो पर त कति साह्रो गनाएको त्यो दिदीले झन् त्यो उयस खोलेर
त्यो कोठामा लाउने उयो रुम एक्सप्रे।
माथि नि त्यो उयसमा
लु चेयर्स गरौँ त।
हामी हजुर।
ओ my God, तपाईँ त पुरै नराख्नु अरे हौ।
चेस गरेपछि नखानु अरे ए।
तपाईँ त पुरै मातेको जस्तो देख्यो त, कस्तो तरिकाले खाँदो रहेछ गरेका।
खै खानु त खाइँदैन।
जेठीले आज नयाँ कुर्ता किनेकी चाहिँ खुसीले मातिएर।
मातेर, बेसी खुसीले मातेर छैन होइन।
एनर्जी ड्रिङ्क हो साथीहरू।
एनर्जी ड्रिङ्क दाजुलाई एकदिन खुवाएर निन्द्रा नलागेर छटपटाएर झन् मरेको।
त बुबुले खासै खाने बानी नभएर हो।
कहिले खाँदैन नि उसले, रक्सीहरू मात्रै।
रक्सी राम्रो नि यिनीहरूभन्दा त।
पानी पातलो बनाएर खानु।
रक्सी राम्रो नाना, म त पातलो बनाउँछु।
त्यो त दाजुलाई दिएन, मान्दैन खासै खान।
भरे म मात्ने सम्भावना धेरै छ। म मातेँ भने घरमा झगडा हुन्छ। त्यहीबाट साथीहरू एकचोटि पानी तोप्नु पोल्छु अनि पिउनु पोल्छु अनि पेट सफा हुन्छ।
कति ढिलो ओ दिदी भएन।
हतार लागिसक्यो। के अरे खाएको थुक्पा, यता मोमो खाम।
2, 4, 8, 9वटा मात्रै आउनु थाल्यो क्या हो मोमो त।
हो जस्तै छ नि, घटै यस्तो छ।
अँ त अनि कि 10वटा रहेछ हौ? ए यो एउटा रहेछ नि त।
1 2 3 4 5 6 7 8 9 10वटा।
ठिकै हो।
यस्तो गजबले बाइट। मिठो छ हौ मोमो। बेलुका मासु खानुपर्ने, के गर्नु अब?
कति ल्याइदिएको? 1 केजी? उसले नै ल्याइदिएको होला कि किनेको?
स्कुलमा के पढ्यौ? के अरे? बिसिआई थोत्रे। घर आइपुगिसक्यो। स्कुलमा के पढ्यौ साम्दी? कुन खालको एबिसिडी हो बिसिआई भनेको? ल साथीहरू, घर पनि आइसकियो। के अरे खामा टनाटन खाजा खाएर अब यिनीहरूलाई अब के के दिनुपर्ने हुन्छ?
सपिङ हेरौँ न।
सुँगुरको मासु र रायोको साग। त्यही पनि सुँगुरको मासु कहाँको थाहा छ हजुर?
झर्ल्यामै
ताप्लेजुङको, ताप्लेजुङको मुना छोङमाको कोसेली।
तप्लेजुङको उयो पनि उता सुन्तला पनि दामी
के? ओ my God, ताप्लेजुङको कोसेली
इस्कुसहरू त्यहाँभित्र पनि छ, उता खोल्नु त सुन्तलाको
कहाँ यहाँ? वा, ताप्लेजुङको कोसेली ओरेन्ज। यो चाहिँ म राख्छु है।
राम्रो हुँदो रहेछ।
यो बोक्रा चाहिँ मैले सुन्तलाको अर्ग्यानिक बोक्रा यति फेला पारेको छु।
हामी पनि
कहाँ भन्नु न, एकछिन भन्छु ल।
कितना यो हातको चाहिँ मलाई साह्रो राम्रो लाग्यो।
25 ठिकै हो क्या? दिँदै मान्दै थिएँ त। बहिनी तिमीले के खायौ?
के तिमीले मलाई किन बोलायो?
मेरोमा छैन चक्लेट। ऊ देवाले आऊ आऊ।
ए
के भएको
होइन
बिस्तारै तिर्ने निर्णयमा ल्याएको नि फेरि।
एउटा
खै सिजन मलाई बोक त, आमालाई बोक त। अब म बिराम हुँदाखेरि हग्नु मुत्नु लानु सक्छ कि सक्दैन? खै अलिक सक्दैन रहेछ। अलिक घिउ भात खाइ बाबु अझै।
अङ्कित जस्तोले चाहिँ सक्छ।
आमा अलिक घिउ भात खा। आमा कस्तो देख्यो भन?
राम्रो
यो लुगा राम्रो लाग्यो लागेन?
लाग्यो। के दिदी? आमा दिनु म।
ए गर्न
यसरी स्किन केयर गर्न सक्नुहुन्छ। यो चाहिँ के अरे, मुल्तानी मिट्टी, मुल्तानी मिट्टी र सुन्तलाको बोक्रा
मुल्तानी मिट्टी। लाएर अनुहार चम्काउनु होला।
20-25 मिनट चाहिँ राखेर अनि यसलाई चाहिँ पुरै क्लिजिङ जस्तो होइन, भित्रको पुरै पल पलमा रहेको फोहोरलाई चाहिँ निकालेर टक्क यो पखालिसकेपछि चाहिँ मोइस्चराइजर लगाइदियो भने दामी हुन्छ होइन। टिकटकतिर पनि भाइरल छ। अनि पहिला जनता बहिनीले गर्नुभएको अरे नि त,
पहिला गरियो, छोड्यो, काम गरेको थियो मलाई चाहिँ, फेरि छोडेपछि सबै सुन्दा
काम गरेको थियो भन्नुभएको होइन। ए राशि पनि यही अवस्थामा बसिरहेछ हो। सुन्दा पनि ल म जान्छु ल, म जान्छु ल, म जान्छु ल, ल साथीहरू
अहिले सुन्दाको सुक्नु सुक्नु आँटेको ल।
म जान्छु, म जान्छु साथीहरू।
तर नहाँस्नु,
यता हेर न, नहाँसी बहिनी, नहाँस्नु नि त नि, कसले हाँस्नु?
हाँस उठ्छ हौ, नगर्नु न।
प्लिज तपाईँको मुहार देखाइदिनु न।
म चाउरी परिसकेँ ला।
यता हेर्न बहिनी, नहाँस्नु नि त नि, कसैलाई आइडिया हुन सक्छ नि त। यता हेर्न प्लिज अरे क्या।
ला नगर, देखियो भयो अब।
होइन, म ओठ पनि हेर्न चाहन्छु, दाँत पनि हेर्न चाहन्छु। एकजना माथि हाँसेर मुर्छा पर्न आँटेको छ फेरि।
भाउजूले फेरि
बहिनी एकचोटि के नानी बुबु खुवाउँदै गाह्रो छ है।
गाह्रो छ गाह्रो।
हेर हामी छोरी मान्छेलाई कति गाह्रो छ हेर त। यता दुध चुसाइराख्नु पर्यो अन्त पर्यो नि, अनि पर्यो नि, हामी राम्री नभएर को हुन्छ त नि।
राम्री पनि हुनै पर्यो होइन।
पछि थम्बनेल पिक्चर खिच्नु पर्यो नि त एउटा। अनि अहिले यसरी कन्फिडेन्स ल्याउनु पर्छ क्या। अघि
ए हाँस उठ्छ त मलाई, पोल्दैछ यस्तो यस्तो पोल्दैछ।
है
स्किन केयर गर्नुहोस् सबैले। एकजना टल्केर आइसक्नु भइसक्यो।
खै हेरौँ त।
टल्के म पोतो प्रष्ट झन्डै।
एकदम प्रष्ट चिनिरहेछ। तर म पनि गर्छु एक दुई दिनदेखि। अझ चाहिँ मलाई अलिक अल्छी लाग्दैछ क्या।
अहिले गर्छ र पछिको अवस्था देखाउनु अब। बिफोर आफ्टर यताको त कपालको गएन छ नि त हौ।
अनि 32लाई चाहिँ 16 देखाउँछ।
अनि हाँस उठ्यो अनि सबै यति बेला त धेरै नहाँस्नु धेरै नबोल्नु भन्छ होइन त नि। भाउजू आउँदाखेरि मलाई तेरो सुक्नु आँटेको
हो त,
होइन, मलाई बहिनीको माहौल देख्दा गर्नु मन लागेको थियो, फेरि भित्र लुगा धुँदै थिएँ।
जस्तो लाग्यो।
अनि यता बहिनीलाई गाह्रो छ, यता छोरी हेर्नु परेको छ।
म त मारेको पुरा।
ए माडिरहेको छु, यसलाई चाहिँ पखाल्नु पर्ने हुन्छ। अब पानी आउँछ कि आउँदैन? ओ thank you, thank you so much, I am happy. Wow, लक्कीमा परेँ म, एकदम भाग्यमानी परेँ। खासै खासै ए कोही खेर त आउँदैन पो त, तर राति तान्दा त आउँछ क्या, त्यही भएर मैले दाउ गरेको साथीहरू। जाँगर त कसलाई चल्छ नि जाडोमा। यी यस्तरी पानी आउँदा त फेरि जाँगर चल्छ है साथीहरू।
पोल्यो हौ यो नाना। ए भाउजू यो चोटि त अस्ति त पोलेको थिएन।
किन बढी भयो सुन्तला?
यो हुन्छ अरे हौ।
छ्या, नानीहरूको गु जस्तै छ है।
पेट
यति यति मजा नहल्लिनु त, मजाले देखाइदिउँ, कसम गु जस्तै क्या त्यो पचेको गु हुँदैन।
ए यो के भन्छ नयाँ, पहिला झन् पोल्थ्यो अरे, यो अलिक पुरानो भएको कि नयाँ
त्यही भएर म चाहिँ नयाँले चाहिँ सुरु गर्नु पऱ्यो क्या।
पोल्छ अरे नयाँले झन्।
पोलोस् बरु, पोतो पनि सलाद सुलुद जाओस् बरु पोलोस् अरे क्या।
अँ पोलेर पोल्दैमा सलाद सुलुद जाने होइन होला नि त नि।
होइन हुन त बनाइ खैले अन्त बहिनी। ल साथीहरू, अब एक दुई दिनदेखि हाम्रो सबको एउटै कम्पनी हुनेवाला छ। राम्रो कुरो होइन क्या अरे।
ओइ
होइन क्या यो बुबहरू क्या माथि
ल
यहाँ लगाइछिन।
सँगै बसेको नि त भोजु, अनि
ओइ ए त खुइ खुइ मार्दै पऱ्यो है, मार्दै हेर,
राशि बहिनी जतिखेर त्यतिखेर ल्याप ल्याप थुत निकाल्छ नि।
सबै मुखमा पर्छ नि त।
मार्दै मार्दै धुन अरे यसले त के सुई अनि त?
एकछिन है जयसा, प्रसी बहिनीलाई यहाँ स्किन केयर गर्नु हुँदैछ, डिस्टर्ब नगर्नु न।
भाउजू खिचिरहेको छ हो। अरे यस्तो अवस्था आइरहेको छ।
होइन, केही हुँदैन। म त्यता देखाएको छैन, फेस मात्रै देखाएको। गाह्रो छ साथीहरू, भात खाएर पनि हुँदैन, खाएर हगेर मात्रै नहुँदैन।
चम्केर टिल टिल होला है फेरि।
खाएर हगेर मात्रै हुँदैन रहेछ। यता पनि यस्तो आमामा हेर, नानीहरूको गु जस्तै छ है।
मगाइदिनु।
सेम क्या।
तरिका हो। मुख धुँदैछ म। त्यो लाउनु नै झ्याउ र धुनु नै झ्याउ लाग्छ मलाई यो।
तर बहिनीको त केही छैन, तपाईँले त लगाइराख्नु राम्रो हुन्छ क्या।
छैन।
पोतोहरू त्यस्तो केही छैन नि त।
पोतो चाहिँ छैन, दाना दुनी कति छ त मेरो।
दाना दुनी चिनिँदैन क्या, सबैभन्दा डेन्जर त पोतो हो क्या।
तर पोतो त मेरो नानीहरू पेटमा हुँदा पनि आएन हौ।
अब आउँदैन।
किन हौ? फेरि।
यत्तिको चाहिँ हुनुपर्छ क्या। ल न न न बसेर बहिनी एक दिन सबै लगाएको भिडियो गरेर अपलोड गर्नेवाला छौँ, के के मिसाउनु पर्छ, कसरी लाउनु पर्छ भनेर होइन।
अनि पछिसम्म पछि लगाउँछु भने।
ल साथीहरू, लुगाहरू नै अझै धुन बाँकी छ, त्यही भएर साथीहरू यतिन्जेल भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट दिँदै जानु होला, म नयाँ नयाँ भिडियोहरू अपलोड गर्दै जानेछु। के भन्ने अब त्यति भन्नाले नि। टाटा बाई बाई साथीहरू, गुड नाइट। आहा।